यो स्वर्गद्वारीको प्रवेशद्वार हो। हामी यता सिधै प्रवेशद्वारबाट जान्छौँ। यहाँबाट लगभग तपाईँको आधी घन्टा एक घन्टा लाग्छ माथिसम्म गन्तव्य स्थान।
नदाबे नि है, यो झ्याउ खोलोले के नदाबे है।
यहाँ त
के गर्ने हो यो? बेच्ने हो? कति रुपियाँ हो त अनि? 120 हो? साँच्चै? तिमी मात्र एक्लै?
यो के गर्छ पैसा बेचे?
ल।
कापी कलम किन्छ? स्वर्गद्वार यो यस्तो कतिवटा छ भर्याङ? लामो हुन्छ भुइँसम्म हो क्या? म पनि त्यसो लाग्यो के सहिलो के मान्छेले है। स्वर्गद्वारी हाम्रो मन्दिर जाने गाडी पार्किङ गरेर हामी चढाइमा छौँ। अब केही मिनटमै अब आउँछ यहाँबाट। कतिवटा भर्याङ छ अरे यो?
बाबा कति धेरै छिरी छ।
अहिले नानी केही भएको भएन तिमीलाई? बमिट आएन फेरि अहिले? बमिट आएन? ए धौ बाजु भएन? कुडादान यो के को रहेछ है हेरौँ है। स्वागतम नेपाली सेना श्री गोरखगढ प्युठान आन्तरिक स्रोतबाट निर्माण गरिएको। यो के बुट्टा यसमा के छ?
रिठे।
ए रिठे बुट्टा हो यो?
बाबा बाबा
धौ बासी भएको छैन तिमीलाई नानी?
आखिन।
भएको छैन? भोक लागिरहेन?
ल
अब उकालो चढ्दै गाइस, हामी उकालो चढ्दैछौँ। अब केही मिनट, अब केही समय लाग्छ, 5-10 मिनट होइन। हामी आफ्नो कति जति लाग्ला अहिले लाग्ला होइन।
5-10 मिनट मात्रै अलि लाग्ला,
ल ल, हाम्रो आफ्नो गन्तव्य स्थानमा पुग्छौँ होइन।
केटाकेटीहरू छैन।
केटाकेटीले गर्दा अलिकति धौ भएर चाहिँ हामीलाई त खासै गाह्रो छैन। ल
हाई हाई।
स्वर्गद्वारीको उकालोमा चढ्न नसकेर बोकेर हिँड। ल धौ भयो तिमीलाई नानी? किन हिँड्न सकेनौ भने के? ल हाय गर्थेँ
हाई।
स्वर्गद्वारीको उकालोमा।
रोनिस।
ल ल ए यति गरेन लोटी चौ है, त्यसो गर्ने होइन नि।
ओए रोटी चाहिँ
अब झट झट।
हजुर यो प्रवेशद्वार हो। ल हाम्रो यहाँ पण्डितजी अब भेटिनु भयो। किन हाम्रो पण्डितजी के छ पण्डितजी हालखबर? तपाईँ यो के को लागि तपस्या गर्दै हुनुहुन्छ?
एकदम ठिक छ, ठिक छ। तपाईँ चाहिँ हाम्रो भक्तहरूको लागि।
ए भक्तहरूको।
हजुर,
अनि यो खास यो के हो? यो शिला गरेको, शिलान्यास गरेको हो क्या?
सिले त हेर्नुहोस्, यहाँ हेरिरहेको यहाँ भनिरहेको छ।
ओहो महाप्रभु नेपाल सरकारलाई बक्सीको अन्तिम वाणी, धार्मिक अस्तित्व नेपाल सरकारको चक्रवर्ती आशीर्वाद चढाउन चाहन्छु र चतुर्थी भूमि गर्भवती।
मैले भन्नुभन्दा तपाईँले यहाँ हेर्नुहोस् है। ल हेलो,
अब यो दर्शनार्थी सम्पर्क सूचना कक्ष हो यो। अब हामीले यो यहाँनिर केही अब सूचना केही जानकारी लिन पर्यो भने चाहिँ यस ठाउँमा आएर सम्पर्क गर्न सकिन्छ। यसै गरी भारतीय नोटको कारोबारी केही समयको लागि बन्द गरिएको छ। अब यहाँ भारतीय नोट पनि बन्द गरेको छ अहिले यो स्थानमा। अनि यो फोहोर के हो? यो होम गर्ने ठाउँ यहाँ। अनि यहाँ के छ, चप्पल लाएर जान मनाइ होला फेरि। जुत्ता चप्पल इधर ही रखो नानी, जुत्ता चप्पल इधर निकालो। यो सब चलाउँछन्, चलाएको चप्पल जलाएपछि यो खोज्ने हो कि। यसको भित्र हामी प्रस्थान गर्दैछौँ।
बाबा हेरौँ।
यहाँनिर
आउने
कता हो? पुरै ढोकाहरू बन्द हुँदो रहेछ है। पुरै काठका हुन् कि के हो?
यो गएको
बन्द रहेछ।
ए होम गर्ने ठाउँ यो होइन, होम गर्ने के ठाउँ के हो? कहिले लिँदैन है बाबा। यो बुट्टा विशेष छ है हाम्रो यो रुख। अनि यहाँ प्रभुनाथ बाबाले यो यहाँ तपस्या गरेको बसेको भन्ने बताउँछ। र यो धर्म के लेखेको छ, लेखेको छ त तपस्वी थली बाँझ वृक्ष रहेछ 1008। प्रभुनाथ मन्दिर हो। अनि तपाईँको गाई भएको दृश्य होइन, गाईहरू इत्यादि आज पनि बन्दै भइरहेको छ। गाईहरू यसरी राखिएको छ। यो हुस्सु नलाग्नुपर्छ नि, ओ क्लियर देखिन्छ यार। यहाँ के हो त बुढो गदाङ र बुदुङ छ त्यहाँ त मान्छे हो देखिरहेको पुरा भजन। ल यहाँ घोडाहरू घोडा यहाँबाट अब बुढाबुढीहरूलाई जस्तो हिँड्न नसक्ने वृद्धहरूको लागि यहाँ घोडाहरू व्यवस्था गरिएको छ। अनि यहाँबाट तलसम्म लगेको 300 रुपियाँ चार्ज लिने गरेका छन् यहाँका घोडा व्यवसायीहरूले। अनि यहाँबाट तपाईँको तलसम्म घोडा जान सक्नुहुन्छ धरमशाला। ल गाइस हेर्नुहोस् है, यो लाली गुराँस टन्न फुलेको छ। अब यहाँ कोही पनि व्यक्तिले टिप्यो र अनि यसको हाँगा भाँच्ने काम गर्यो भने 5000 रुपियाँ जरिवाना छ।
कतिबाट स्टार्ट छ अरे?
5000 जरिमाना छ, अब त्योभन्दा बढी पनि हुनसक्छ होइन।
500 कि 5000
झुकेर पनि यहाँ आएपछि यस्तो हाँगाहरू भाँच्ने अनि टिप्ने काम नगर्नु लागि यो लाली गुराँस फुलिरहेको छ।
ढुङ्गाले हान्ने।
कुनै गाइज होइन, यहाँ अब हामी तल झर्ने बेला कुनै एक्सिडेन्ट पऱ्यो भने चाहिँ, कुनै काट्यो भने अब यहाँ स्वास्थ्य चौकी पनि नजिकै छ। यो स्वर्गद्वारी स्वास्थ्य चौकी, स्वर्गद्वारी नगरपालिका 2, स्वर्गद्वारी प्युठान। यहाँ अहिले स्वास्थ्य चौकी पनि छ। कुनै किसिमको अब चोटपटक लाग्यो, औषधि लाग्यो भने इमर्जेन्सीको लागि यहाँ पनि उपचार गर्न सक्नुहुन्छ तपाईँ होइन। धन्यवाद। यस्तै गरी तपाईँहरूलाई अब यसको बिचबिचमा के हो के कस्ताहरू छन् अनि तपाईँले जानकारी दिने गर्छौँ होइन। यसै गरी बिचबिचमा अब तीर्थालुहरू आउने जाने क्रमहरू छ। जे होस् आज होलीको भएको कारण होइन, तराई साइडमा अब होली आज मनाउने भएकोले अलिक कम मात्रामा यहाँ तीर्थालुहरू आउनुभएको छ, भक्तजनहरू। नत्र अरू बेला यहाँ धेरै भक्तालुहरूको भिड हुन्छ भन्ने यहाँका केही व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो। फाइदा पुरै मौका फाइदा। नानी रोक रोक, कहाँ हिँड्यो केटाकेटी यार, दौडे खाने यार हिँड्नु त।
म त्यो घोडामा चढ्छु है, अब भिडियो
ल अब यस्तो बिच बिच बाटोमा लगभग तपाईँको 500 हजार हजार मिटरको दूरीमा यस्तो स्टेसनहरू बनाइदिएको छ, छाप्रो लगाएर होइन। पानीहरू पनि ओत्न मिल्ने, घामबाट पनि बस्ने व्यवस्थित कुर्सीहरू पनि व्यवस्था छ यसमा। अनि डस्टबिनहरू फाल्ने। हामी अब झर्दैछौँ, लास्ट अब सिद्धिसक्यो। अब हाम्रो गाडीहरू पार्किङ त्यहाँ पार्किङमा राखिरहेछ होइन। अब यहाँबाट हामी अब सिधै आफ्नो घर दाङ प्रस्थान गर्छौँ। अहिले बिच बाटो पनि बन्द भन्ने सुनिएको छ, अब खै बन्दमा के कस्तो हुन्छ पर्छ।